प्रधानमन्त्री बन्ने सबभन्दा योग्य पात्र भनेको फेरि रवि लामिछाने नै हुन्। उनको ब्याकग्राउन्डको हिसाबले पनि, उनले गर्दै आएको सङ्घर्षको हिसाबले पनि र पार्टीगत संरचनाको हिसाबले पनि। र जो मान्छेले कुर्न सक्दैन उसलाई संसारले जितिदिन्छ। तर उनले चक्लेट छिटो छिटो खाने बानीको कारणले गर्दा यसपालिको पहिला जति क्रेज थियो त्यो क्रेज यदि बाँकी रहेको भए त्यहाँ सुशीला कार्कीको नाम आउँदैन थियो, रवि लामिछानेकै आउनु पर्थ्यो, अझ एक नम्बरमै आउनुपर्ने नाम थियो नि। अगाडि नै तपाईँले सजिलो खोज्नुभयो भने पछाडि गाह्रो हुन्छ, हुन्छ, हुन्छ। रोज रेभोल्युसन भएको छ, यसलाई मैले नाम दिएँ गुलाब क्रान्ति, किनकि गुलाब जस्ता केटाकेटीहरूले ल्याएको क्रान्ति भएकोले यो क्रान्ति पनि गुलाब क्रान्ति। अत्यन्तै एकमतबाट रुचाएका पात्र बालेन्द्र शाह, त्यहाँ दुई मतै थिए। बालेन्द्र शाह लौ न लौ न प्रधानमन्त्री बनिदेऊ भन्दा पनि उनी पछाडि सरे, के त्यो राम्रो हो? बालेन शाह एक कदम पछाडि हट्नु उनको दूरदर्शिता नै हो। बालेन्द्र शाहले संयम देखाएको हो, चक्लेट नखाएको। रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री भइदियो। हेर्नुहोस् है, उहाँले चक्लेट खाएकै हो, फेरि एकपल्ट होइन दोस्रोपल्ट पनि खाए। चक्लेट सिद्धिन नपाउँदै जेलमा पुगिसक्यो र अहिलेसम्म जेलमा छ। तपाईँको दिमागमा पनि त्यो किरा छ भने तपाईँको भविष्य कुनै पनि ज्योतिषलाई देखाउनु पर्दैन, ऐना हेरे पुग्छ, तपाईँ सिद्धिसक्नुभयो। सन् 1968, 1968, स्प्रिङ टाइम यानि वसन्तको मौसम, स्ट्यानफोर्ड युनिभर्सिटीका साइकोलोजिस्ट मनोवेत्ता वाल्टर मिसेल उनी एउटा अद्भुत एक्सपेरिमेन्ट गरिरहेका हुन्छन्। एक्सपेरिमेन्ट के त, प्रयोग के त भने स्कुलका साना साना बच्चा, 3 वर्षदेखि 5 वर्षभित्रका साना साना नानीहरू, यिनीहरूमाथि यो एक्सपेरिमेन्ट हुँदै थियो। यी सबै नानीहरूलाई एउटा हलमा, बन्द कोठामा छिराइन्छ र सबैलाई त्यो बेला सबभन्दा बढी बच्चाहरूले खोज्ने चक्लेट, जसलाई मार्समेलो भनेर चिनिन्छ, यो मार्समेलो नामक चक्लेट 3 वर्षदेखि 5 वर्ष मुनिका सबै बच्चाहरू एकुन्टा एक एकवटा दिन्छन्, प्लेटमा हालिदिन्छन् र भन्छन् वाल्टरले, साना साना नानीहरू हो, यो चक्लेट तिमीले अहिले तत्कालै खान सक्छौ, अहिले पनि खान सक्छौ, यो छुट छ तिमीहरूलाई। तर जसले यो चक्लेटलाई म बाहिर गएर भित्र नआउन्जेलसम्म नखाइकन बस्न सक्छ, म फर्केपछि अर्को एउटा चक्लेट पनि दिनेछौँ। अब तिमीहरूसँग चोइस छ, रोजाइ छ, यदि एउटा मात्रै चक्लेट खाने हो भने खाइहाल, सक्यो कुरा। होइन अर्को चक्लेट पनि पाउने इच्छा छ भने म बाहिर जान्छु र फेरि कोठामा नआउन्जेल खान पाइँदैन। अहिले खा पनि हुन्छ, अहिले खायो भने यो सकियो, होइन मलाई कुर्यो भने अर्को पनि पाउनेछौ, रोजाइ तिमीहरू। यो एक्सपेरिमेन्ट थियो, यो संसारको सबभन्दा नामी एक्सपेरिमेन्ट मध्ये एउटा थियो, किनकि यो एक्सपेरिमेन्ट पछिल्लो समय यसैलाई 2018मा पनि, 2018मा पनि दोहोऱ्याएको थियो। त्यहाँ रहेका 2/3 बच्चाहरू उनीहरूले चक्लेट त्यही बेला खाइहाले, रोक्नै सकेन आफूलाई, छेक्नै सकेन आफूलाई। यसरी हेऱ्यो, किनकि त्यो चक्लेट खाइरहेकै बच्चाहरू स्वाद थाहा छ, लोभिहाल्छ र खाइदिन्छन् बच्चा। तर 1/3 बच्चाहरू जसले चक्लेट खाँदैनन्, उनीहरूले चक्लेटलाई हेर्छ, हेरेपछि आँखा बन्द गर्छ, किनकि हेरिरह्यो भने खान मन लाग्छ। हेर्न त हेर्नै पर्यो, हेऱ्यो, आँखा बन्द गर्यो। कोही कोही बच्चाहरू त्यो चक्लेटलाई दायाँ हेर्छ, बायाँ हेर्छ, अनि माथि हेरेर गीत गाउन थाल्छ, आफूलाई डिस्ट्र्याक्ट गरेको। यसरी चक्लेट छ अगाडि, बच्चाहरूको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै मिठो खाना हुन्छ। अरू त उसको जिन्दगीमा अहिले सिकेकै हुँदैन कि खेल कि भोजन, यो दुई चिजमा बच्चाको जिन्दगी, साना साना नानीको जिन्दगी यी दुई चिजमा केन्द्रित हुन्छ। त्यसकारण बच्चाले जसरी पनि त्यो खान्छ, तर एक तिहाईले खानन्, उनीहरूले आफूलाई डिस्ट्र्याक्ट गर्न सिके। पोइन्ट टु बी नोटेड, कुनै चिजले मलाई आकर्षित गर्छ नि, ठुलो भएपछि तरुनीले गर्ला, तरुणले गर्ला, पैसोले गर्ला, के केले गर्छ नि, त्यो चिज यदि नाजायज हो भने you have to learn how to distract yourself. त्यहाँ फोकस भयो भने तपाईँ सिद्धियो। बच्चाहरूले त्यही गरेको, उनले फोकसै गरेन र यसरी एक तिहाई बच्चा बच्चीहरूले चक्लेट खाए र उनीहरूले दुईवटा पाए। कहानीको यो सुरुवात हो। त्यसपछि यो एक्सपेरिमेन्ट जारी रह्यो कि यी बच्चाहरू जो चक्लेट खान्छन् आफूलाई रोक्न नसकेर एउटैमा चित्त बुझाउन बाध्य हुन्छन् र यी चक्लेट नखाइकन आफूलाई जोगाउन सक्ने, बचाउन सक्ने यी केटाकेटीहरू, यिनीहरू स्कुलबाट हाई स्कुल जाँदा, कलेज जाँदा यिनीहरू के गर्छन् त भन्ने रिसर्च गर्दै जाँदा ती चक्लेट तत्काल खानेहरू कलेजमा गएपछि आलु खायो, यिनीहरूले राम्रो नम्बर ल्याउन सक्दैन। यिनीहरूको एकाडेमिक पर्फर्मेन्स यानि उनीहरूले पढाइमा राम्रो गर्न सकेनन्। तुलनात्मक रूपमा ती बच्चाहरू जसले त्यो डिस्ट्र्याक्सन गरेर आफूलाई चक्लेट खानबाट जोगाएका थिए, जसले दुईवटा चक्लेट पाएका थिए, यिनीहरूको पर्फर्मेन्स, कलेजको पर्फर्मेन्स राम्रो थियो, बेटर थियो यो कलेजको। तर यो एक्सपेरिमेन्ट त संसारकै सबभन्दा महत्त्वपूर्ण एक्सपेरिमेन्ट मध्ये एउटा, यो त 40 वर्षसम्म फलो गरेको, 40 वर्ष। अनि तिनीहरू कलेजबाट निस्केपछि जागिर खान जान्छन्। जागिर खान जाँदा पनि यिनीहरूको रिकर्डलाई ट्र्याक गरे। ती बच्चाहरू जो सानो छन्, अहिले त ठुलो भइसके, चक्लेट एउटा मात्र पाएका अर्थात् आफूलाई रोक्न नसकेका यी बच्चाहरू, यिनीहरू अहिले ठुला भइसके, जागिर खाइरहेका छन् र यिनीहरूले कसरी कमाइरहेका छन्, कति कमाइरहेका छन्, त्यसलाई ट्र्याकिङ गरे, त्यसको अध्ययन गरे र तिनीहरूको पनि जसले चक्लेट नखाइकन कुरेर बस्ने क्षमता देखाए र दुईवटा चक्लेट पाए कुनै बेला। ती चक्लेट नखाने बच्चाहरू, कुर्ने बच्चाहरू, कुर्न सक्ने बच्चाहरू कमाइमा पनि धेरै फरक भयो। चाहे जागिरको कमाइ भनौँ, पदमा पनि त्यो चक्लेट खानेहरू तल्लो पदमा देखियो, नखानेहरू माथिल्लो पदमा। र व्यापारमा जाँदा व्यापार त यिनीहरूले पनि गर्छन्, चक्लेट खानेहरूले पनि कतिले गरेपछि कतिले जागिर खाए। अनि व्यापार गर्ने मामलामा पनि यी केटाहरू अग्रगण्य, अग्रिम पङ्क्तिमा थिए। भनेको मतलब के त, पढ्दा पढाइ राम्रो भयो। ती जसले नखाइकन बस्न सकेका थिए, जसले आफूलाई कन्ट्रोल, सेल्फ कन्ट्रोल गर्न सकेका बच्चाहरू। अनि त्यसपछि बिहेको कुरा आउँछ, अलिकति युरोप अमेरिकातिर ढिलो बिहे गर्ने चलन छ। पछि यिनीहरूले बिहे गरे, बिहे गर्दाखेरि परिवारको कुरा आउँछ, परिवारमा कतिको प्रेम भाव रहन्छ, कतिको परिवार सहज बन्छ या कतिको डिभोर्स गरिन्छ। यो तथ्याङ्कले अब यो 40 वर्षको एक्सपेरिमेन्ट भएकोले, एक्सपेरिमेन्ट गरेको 68मा, अनि त्यो 40 वर्ष चाहिँ जोड्दाखेरि 2008मा आइसक्यो। यतातिर पनि उनीहरूलाई फलोअप गर्दै रहँदा पारिवारिक रूपमा पनि त्यो चक्लेट खाने बच्चाहरूको डिभोर्स बढी, झगडा बढी र नखाने बच्चाहरूको डिभोर्स चाहिँ कम, तुलनात्मक रूपमा कम र परिवारको पारिवारिक रूपमा समझदारी बढी। Can you imagine it? एउटा चक्लेटले तपाईँको भविष्य निर्धारण गरिदिन्छ। किनकि यहाँ सवाल चक्लेटको होइन, सवाल संयमको। संयम, पेसेन्स, जसलाई इङ्ग्लिसमा पेसेन्स भनिन्छ, नेपालीमा अर्को शब्द छ धैर्य। जो मान्छेले कुर्न सक्छ उसले संसारलाई जित्न सक्छ र जो मान्छेले कुर्न सक्दैन उसलाई संसारले जितिदिन्छ। अब संसारमा यही दुई किसिमका स्वभाव त देखिन्छ, कुर्न सक्ने स्वभाव र कुर्न नसक्ने स्वभाव। मलाई थाहा छैन तपाईँको स्वभाव कुर्न सक्ने हो कि कुर्न नसक्ने हो, किनकि तपाईँ यहाँ एकजना होइन धेरैजना हुनुहुन्छ। त्यसैले यदि कुर्न नसक्ने अधैर्यशील मान्छे तपाईँ हो भने तपाईँको शैक्षिक पर्फर्मेन्स कमजोर होला, तपाईँ राम्रो पढ्न सक्ने मान्छे होइन होला, तपाईँको आर्थिक अवस्था अरू साथीको तुलनामा कमजोर होला र तपाईँको पारिवारिक सम्बन्ध पनि अरूको तुलनामा कमजोर होला, किनकि तपाईँ कुर्नै सक्नुहुन्न। Check yourself, check yourself. तपाईँको पारिवारिक संरचनालाई हेर्नुहोस्, आर्थिक संरचनालाई हेर्नुहोस् र शैक्षिक तपाईँको अवस्थालाई निहाल्नुहोस् त, तपाईँ कस्तो मान्छे भन्ने क्लियर हुन्छ। अतः यदि म अधैर्यशील मान्छे हुँ भने अब धैर्य सिक्नु पर्यो, अबबाट धैर्य सिक्नु पर्यो, किनकि धैर्य नै तपाईँको सफलताको एउटा प्रमुख कुञ्जी हुन सक्छ। प्रमुख धैर्यता मात्रै सबै कुरा भन्न मिल्दैन। त्यसमा तपाईँले सङ्गत गरेका मान्छेहरू, तपाईँको पारिवारिक संरचना, त्यसले पनि तपाईँको सफलता र असफलतामा भूमिका खेल्छ, त्यसमा शङ्का छैन। तर प्रमुख तत्त्व, तपाईँको जीवनको सफलताको प्रमुख तत्त्व यो एक्सपेरिमेन्टले के देखियो? अब नेपालको राजनीतिक परिदृश्यमा यो जीवन दर्शनलाई, यो जीवन दर्शनको आलोकमा नेपालको परिदृश्यलाई निहालौँ। भर्खरै देशमा पुनः रोज रेभोल्युसन भएको छ। यसलाई मैले नाम दिएँ गुलाब क्रान्ति। किनकि गुलाब जस्ता केटाकेटीहरूले ल्याएको क्रान्ति भएकोले यो क्रान्ति पनि गुलाब क्रान्ति नै। क्रान्ति त भयो, परिवर्तन त भयो, सत्ता परिवर्तन भयो। अब यसमा प्रधानमन्त्री यी कलिला नानीहरूले चुन्ने अवसर इतिहासमा बिरलै हुने घटना यो। इतिहासमा यस्तो घटना बिरलै हुन्छ, त्यो बिरलै घटना यसपालि नेपालमा के बच्चाहरूले प्रधानमन्त्री चुन्ने गजबको कुरा होइन, जेनजीले चुन्ने र उनीहरूले अत्यन्तै एकमतबाट रुचाएका पात्र बालेन्द्र शाह, त्यहाँ दुई मतै थिएन। र अर्को पात्र पनि जसले बहुतै राम्रो आफ्नो गक्ष्यअनुसार, आफ्नो क्षमताअनुसार, आफ्नो बुझाइअनुसार बहुतै राम्रो काम गरेका मान्छे हर्क साम्पाङ, जो धरानका मेयर हुनुहुन्छ, उहाँको योगदान कम त छैन। एउटा मान्छेको इच्छा शक्तिले पार्टी नभए पनि धेरै ठुलो काम गर्न सक्छ। यदि इच्छा शक्ति भएन भने पार्टी भए पनि केही गर्न सक्दैन भन्नेको उदाहरण हर्क साम्पाङले पनि प्रस्तुत गर्नु भ्याए। र उनी एकदमै प्रधानमन्त्री बन्ने यसपालिको हकदारको रूपमा आफूलाई प्रस्तुत गर्दै रहे। तर जेनजीले रोजे सुशीला कार्कीलाई, किनकि सुशीला कार्कीको हिस्ट्री निकै स्वच्छ छवि भएकी प्रधान न्यायाधीशको रूपमा निकै खरो र देशलाई चाहिने, देशलाई हाँक्न सक्ने यस्तै खरो मान्छे, यस्तै बेदाग मान्छे, किनकि यो देशलाई खोक्रो पार्ने काम न्यायाधीशहरूबाट पनि भएकै हो, नेताहरूबाट पनि भएकै हो, अनि विभिन्न किसिमका दुई नम्बरका व्यापारीहरूबाट पनि भएकै हुन्। यसकारण यसपालि जो विद्रोह, यसलाई जनविद्रोह भनिन्छ, यो जनविद्रोह भयो। यो जनविद्रोहमा जुन 46 सालदेखि अहिलेसम्म नेपाली जनताले आशा गरे अनुरूप प्रगति भएन, बरु करप्सन भयो। यही करप्सनको मुद्दा बनाएर एउटा मुद्दा, एउटा इस्यु करप्सन, त्यसैलाई माध्यम बनाएर जो विद्यार्थीहरू अगाडि आए, बहाना त बन्यो, फेसबुकलाई ओपन गरिदिनु पर्यो भन्ने, सोसियल मिडिया बन्द गर्न पाइँदैन भन्ने बहाना बन्यो, तर त्यसको पछाडि इस्यु ल्याएको त करप्सनबाट आक्रान्त पुरा देश विस्फोट भयो, जनविद्रोह भयो। र यसैको परिणामस्वरूप केटाकेटीहरूले, यी जेन जीहरूले कसलाई रोजे?
सुशीला कार्कीलाई। बालेन्द्र शाह लौ न लौ न प्रधानमन्त्री बनिदेऊ भन्दा पनि उनी पछाडि सरे। त्यसकारण धेरैले उनलाई गाली पनि गरेका छन्, धेरै निराश पनि भएका छन्, किनकि जेनजीले आशा गरेको मान्छे त बालेन्द्र शाह। अनि सेकेन्ड नम्बरमा, फर्स्ट नम्बरले नमानेपछि सेकेन्ड नम्बरमा सुशीला कार्की अहिले प्रधानमन्त्री हुनु। अब यहाँनिर बालेन्द्र शाह पछि हट्नु के त्यो राम्रो हो? के एक किसिमबाट बालेन्द्र शाह कायर भएको हो, डराएका हुन् अथवा के हो? यो जिज्ञासा त छँदैछ मान्छेको, शङ्का छँदैछ मान्छेको। तर बालेन्द्र शाह यदि अहिले प्रधानमन्त्री भइदिएको भए त्यसको सिनारियो के हुन्छ? यो 6 महिनामा उनले जे जे गर्न सक्ने, उनको खरोपन, खरो मिजाजको कारणले गर्दा धेरै उथल पुथल गर्न सक्ने आशा जेनजीको थियो र गर्न सक्ने मान्छे पनि हो। उदाहरण चाहिँ काठमाडौँ महानगरलाई हाँक्दा उनले बेला बेला यस्तो नजिर दिइसकेका छन्। त्यसकारण धेरै राम्रो हुन्थ्यो भन्ने जेनजीको आशा हो, हामी सबैको आशा पनि होला। तर बालेन पछाडि हटे। बालेन अहिले प्रधानमन्त्री भइदिएको भए नैतिक रूपमा पछि चुनाव लड्न मिल्दैन। Point to be noted. पछि चुनाव लडेर 5 वर्षको छ नि अहिले त हाम्रो शासनकाल। अब जेनजीको माग अनुसार यो 5 वर्षलाई 4 वर्ष सारे पनि त्यो लामो समय दीर्घकालको लागि त उनी प्रधानमन्त्री हुने चान्स उनले गुमाउँथे। अनि यो संविधानभित्र रहेर प्रधानमन्त्री मात्रै बनेर 6 महिनाको लागि बनेर थोरै काम गर्न मिल्थ्यो। अब जेनजीको माग के हो त भन्नाले कार्यकारी प्रमुख हुनु पर्यो अमेरिका जस्तो, कि जनताले सिधै प्रधानमन्त्री चुन्नु पर्यो या राष्ट्रपति चुन्नु पर्यो र त्यसलाई चाहिँ संसदले चलाउन नपाउने बनाउनु पर्यो। यो संसदले चलाइरहँदा बहुमत अल्पमत बहुमत अल्पमत गर्दा 6-6 महिनामा या वर्ष वर्षमा सरकार फेरियो, जसको कारण देश भड्खालमा पर्यो भन्ने सबैको बुझाइ छ र यो सत्य पनि। अतः बालेन शाह एक कदम पछाडि हट्नु उनको दूरदर्शिता नै हो। अब मार्स मेलोको जुन एक्सपेरिमेन्टको आलोकमा यदि व्याख्या गर्ने हो भने बालेन्द्र शाहले संयम देखाएकै हो, चक्लेट नखाएको हो। किनकि उनको नजरमा दुईवटा चक्लेट खान्छ, राइट? अनि यहाँ सवाल चक्लेटको होइन, त्यसपछिका सम्पूर्ण आउने जीवनमा त्यो स्वभावले प्रभाव पार्छ, धैर्यताको स्वभावमा। यसकारण यो जुन घटना घटेको छ यसबाट बालेन्द्र शाहको दूरदर्शिता, धैर्यता नै झल्किन्छ। अब हाम्रो नेपालमा यसको उल्टो नजिर पनि छ। सन् 2022 डिसेम्बर महिना रवि लामिछाने उप प्रधानमन्त्री एवं गृहमन्त्री भइदिए, जबकि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन, एजेन्डा यो जम्मै पार्टीहरूले जो गरिरहेका विसङ्गति छ, करप्सन छ, त्यो सबैको विरोधमा आवाज निकालेर जनताको प्रतिनिधित्व गर्दै सत्तामा आएका यिनीहरू जनताले राम्रै मत दिएका र त्यही सत्ताधारीहरूले त्यो बेला पुष्पकमल दाहाल उर्फ प्रचण्ड प्रधानमन्त्री थिए र त्यो प्रधानमन्त्री यिनीहरूको कार्यशैली, यिनीहरूको व्यवहार, यिनीहरूले देशलाई दिन नसकेको दिशा बोध गराउन नसकेको, देशलाई मार्ग निर्देशन दिन नसकेको, यसैको विरोधमा आफू सत्तामा यानि जनताले चुनेका विपक्षीको भूमिका खेल्नुपर्ने मान्छे रवि लामिछाने अन्ततः गृहमन्त्री भइदिए या उप प्रधानमन्त्री भइदिए। त्यो त ठुलो पद गृहमन्त्री भनेको, अझ उप प्रधानमन्त्री, प्रधानमन्त्रीको ठ्याक्कै मुनि। चक्लेट खाइदिनु भयो उहाँले। हेर्नुहोस् है, उहाँले चक्लेट खाएकै हो, फेरि एकपल्ट होइन दोस्रोपल्ट पनि खाए। चक्लेट त खाइयो, चक्लेट खाँदा त आँखा चिम्लेर आहा भनेको, आँखा खोल्दा त जेलमा पऱ्यो। चक्लेट सिद्धिन नपाउँदै जेलमा पुगिसक्यो र अहिलेसम्म जेलमा। यसपालिको जनविद्रोहले रवि लामिछानेलाई जनविद्रोहले जेल तोड्यो र जेलभित्रका कैदीहरू भागे र यसै क्रममा रवि लामिछाने पनि जेलबाट निस्के। अब यसलाई पनि अर्को चक्लेट खाएको देखियो। किन भन्नाले एउटा कागज त देखाउनु भयो उहाँहरूले कि यो जेल प्रशासनले नै तपाईँ अब बाहिर जानु भनेर लेखेर दिएको कागज, अब त्यो कागज प्रामाणिक छैन भन्ने कुरा पनि आइरहेको छ। र अर्कोतिर जेल टर्म चाहिँ यता अदालतले निर्णय नआएसम्म सबै भागे पनि उनी बसिदिनु पर्ने पात्र नैतिकताको आधार। तर यसपालि पनि चक्लेट खाएकै देखियो। सन्तोष पन्त हास्य कलाकार, उनी चिच्याइरहेका थिए। बरु त्यो दीपक मनाङ्गे जेल तोड्दा उनी भागेनन्, उनी त्यहीँ बसे, म भाग्दैन, मेरो टर्म सकेको छैन भनेर। त्यति नैतिकता पनि रविले देखाउन सके भन्ने सन्तोष पन्त चिच्याइरहेको एउटा भिडियो क्लिप्स देखेको थियौँ। र परिणाम के भयो त भने उनी जेलबाट निकालियो या निस्किए। अहिले जेनजीले उनको नाम कतै पनि लिएन, राइट? जनविद्रोह त भएको हो। यो सबै सिनेरियो हेर्दा प्रधानमन्त्री बन्ने सबभन्दा योग्य पात्र भनेको फेरि रवि लामिछाने नै हुन्। उनको ब्याकग्राउन्डको हिसाबले पनि, उनले गर्दै आएको सङ्घर्षको हिसाबले पनि र पार्टीगत संरचनाको हिसाबले पनि। किनकि बालेन शाह त अहिले एक्लै छ, पार्टी छैन उनको पछाडि, तर रवि लामिछानेको पछाडि पार्टी छ। अनि पार्टीमा 101 किसिमका 101 मान्छेहरू छन्, सबल सशक्त मान्छेहरू छन्। त्यो हिसाबले हकदार रवि लामिछाने नै हुन्। तर उनले चक्लेट छिटो छिटो खाने बानीको कारणले गर्दा यसपालिको प्रधानमन्त्री हुने अवस्थामा अथवा अब अर्को चुनावमा हुने सम्भावित मान्छे त हुन्, तर जनताले भरोसा उनीमाथि झनै गर्दैनन्। यसपालि पहिला जति क्रेज थियो त्यो क्रेज यदि बाँकी रहेको भए त्यहाँ सुशीला कार्कीको नाम आउँदैन थियो, रवि लामिछानेकै आउनु पर्थ्यो, अझ एक नम्बरमै आउनुपर्नेमा नाम थियो नि, र आएन। हे चक्लेट छिटो छिटो खानेहरू, यानि तपाईँहरूलाई भनेको, यानि म पनि हुन सक्छु कति मामलामा, जहाँ हामीले धैर्य गुमाउँछौँ हाम्रो भविष्य अन्धकार पार्छ। त्यसकारण जीवनको विज्ञान के हो त भने, the science of life के हो त भने, अगाडि नै तपाईँले सजिलो खोज्नुभयो भने पछाडि गाह्रो हुन्छ, हुन्छ, हुन्छ। पैसामा सजिलो खोजिदिने, प्रेममा सजिलो खोजिदिने, बिहेमा सजिलो खोजिदिने, जाँचमा चिट चोरेर पास गर्ने सजिलो खोजेको नि त्यो। अगाडि सजिलो खोज्ने मान्छेहरूले पछाडि ब्याज स्याज तिर्नुपर्ने हुन्छ, गाह्रो पनि भोग्नै पर्ने हुन्छ। त्यसकारण यहाँनिर मलाई सहसा ऋग्वेदको त्यो पहिलो मन्त्र, जसमा पहिलो सूत्र नै के छ, अग्निमिले पुरोहितम भनेर सुरु हुन्छ। यहाँ आह्वान के गरेको छ, अग्निलाई उपासना गर। अग्नि भनेको दुःख पीडा दर्द क्या। त्यसकारण तपाईँको जीवनको सबभन्दा ठुलो साथी भनेको दुःखलाई साथी बनाउने हो, दर्दलाई साथी बनाउने हो, पीडालाई साथी बनाउने हो। जसले दुःखलाई पचाउन सक्छ साथी बनाएर, उसलाई दुखी बनाउने उपाय केही पनि हुँदैन। मान्छे त दुःखबाट भाग्छ, मलाई यस्तो नहोस्, मलाई यस्तो पीडा नहोस्, दर्द नहोस्। त्यो दुःख नहोस् भन्ने चाहना नै हामी सबैको दुःखको कारण हो। Point to be noted. दुःख नहोस् भन्ने चाहना, दुःखबाट भाग्नु नै दुःखको भड्खालोमा खस्नुको कारण हुन्छ मान्छे। त्यसकारण ऋग्वेदको पहिलो ऋचामै के छ, अग्निमिले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्नधातम। हे प्रभु, हे ईश्वर, हे परमेश्वर, मलाई अग्नि उपासना यानि अग्निलाई ग्रहण गर्ने क्षमता प्रदान गर। र यही क्षमताले मेरो जीवनको दुवै पाटो, भौतिक पाटो जहाँ रत्न चाहिन्छ त्यो पनि प्राप्त हुन्छ अटोमेटिकली, र भित्रको ज्ञान शान्ति त्यो पनि प्राप्त हुन्छ अटोमेटिकली। तर त्यो दुवै कुरा प्राप्त गर्नलाई अग्निलाई साक्षी राख्नुपर्छ। हामी त बिहेमा पनि अग्नि जलाएर बिहे गर्ने हो, राइट? त्यो भनेको जहाँ आगो हुन्छ, अर्थात् पीडा हुन्छ, दर्द हुन्छ, जसले यो पीडा र दर्दलाई साथी बनाउन सिकेको हुन्छ। एकैचोटि ठुलो दर्दको कुरा होइन, सानो सानो दर्दलाई चाहिँ स्वीकार गर्ने त्यो च्यालेन्जलाई, कम्फोर्ट जोनबाट बाहिर आउनु, अचेलको भाषामा come out of the comfort zone if you want to progress your life. यदि जिन्दगीलाई विकास गर्ने हो भने कम्फोर्ट जोनबाट बाहिर आउनु र सारा संसार कम्फोर्ट जोनमा चुर्रो डुबेको। त्यसकारण सारा संसारमा पैसा बर्सिरहँदा पनि अरबपति, खरबपति, करोडपति हुने थोरै मान्छे मात्रै, किनकि जसले कम्फोर्ट जोनलाई छोडेका हुन्छन् सारा चिज उनीहरूकै पोल्टामा पर्छ। अतः देशको परिस्थिति मैले बताएँ। अब जाँदा जाँदै एउटा ऐतिहासिक प्रसङ्ग पनि उल्लेख गर्न चाहेँ। सन् 1700को दशक अमेरिका भर्खर भर्खर प्रिन्टिङ प्रेस, 1700को दशक भनेको झन्डै 300 वर्ष अगाडिको कुरा, भर्खर भर्खर प्रिन्टिङ प्रेस चाहिँ आविष्कार भइरहेको बेलाको टाइम। अमेरिकाको बोस्टन सहरमा एकजना मान्छेले प्रेस चलाइरहेको थियो र त्यो प्रेसमा साना साना बच्चाहरू पनि काम गर्थे। अचेल त त्यो वर्जित छ, बाल मजदुर भन्छ अचेल, तर त्यो बेला त्यो जायज थियो, कानुनन थियो। अनि त्यहाँ दुई चारजना बच्चाहरू उनीहरूले काम गरिरहेका थिए। अब उनीहरूको बच्चाहरूलाई दिने वेतन तलब न्यूनतम हुन्थ्यो। एकजना 12 वर्षको केटा पनि त्यहाँ, कोही 8 वर्षका थिए, कोही 9 वर्षका थिए, एकजना 12 वर्षको केटो थियो। अनि त्यो केटाहरूको हुलमा उनीहरूले थोर थोरै पैसा पाउँथे। त्यो पैसोबाट ती बच्चाहरूले आइसक्रिम किनेर खाने, चक्लेट किनेर खाने, अब जे जे मन लाग्छ उनीहरूको मर्जीको कुरा, एक किसिमबाट मोज गर्ने भन्छ नि। त्यो बच्चाले पैसा पाउँथे, मोज गर्थे। तर एकजना बच्चा त्यसमा 12 वर्षको एकजना केटा थियो, ऊ मोज गर्दैन थियो, उनले पैसा जोगाउँथे। अनि खाना पनि उनले केवल पाउरोटी, किनकि सबभन्दा सस्तो पाउरोटी, अनि त्यो पाउरोटी पनि पानीमा चोपेर खान्थे, दुधमा होइन, किनकि दुध महँगो थियो। त्यसरी पानीमा चोपेर पाउरोटी मात्रै खाएर कस्टम मोलेर उनले पैसा बचाउँथे। अनि त्यो बचेको पैसाबाट उनी खुरुक्क किताब किन्थे। त्यो बेला किताब पनि सस्तो थिएन, किनकि भर्खर भर्खर प्रिन्टिङ प्रेस छापिएको, प्रिन्टिङ प्रेस बनेको बेला त्यो किताब पढ्थे। अरू बच्चाहरू मोज गर्थे, यो बच्चा किताब पढ्थ्यो। अनि त्यो किताबले उसलाई धेरै प्रेरणा दियो। अनि साइन्सको आविष्कार किताब पढ्दै हेर्दै सानातिना साइन्सको आविष्कार गर्नतिर उनी लाग्थे। कालान्तरमा समय बदलिँदै गयो र त्यसपछि ती बच्चाहरू जो त्यो बेला बहुत तलब आउन साथ ज्याला, अब तलबभन्दा पनि ज्याला भनौँ, ज्याला पाउन साथ त्यो ज्यालालाई उडाउने बच्चाहरू त्यो बेला बहुत खुसी थिए, बहुत खुसी, किनकि बच्चाहरू रमाउँछन्। अनि यो बच्चा त्यो बेला एक हातमा पाउरोटी, अर्को हातमा पानी, अर्को हातमा किताब, त्यो पाउरोटी पानीमा चोपेर बहुत दुःख जेलो गर्दै पढ्दै हुर्क्यो। समय बितिसकेपछि एउटा कालखण्डमा अमेरिकाको इतिहासमा राष्ट्र निर्माताको रूपमा एउटा व्यक्तिको नाम आउँछ, हामी सबैले पढेका होलौँ, बेन्जामिन फ्राङ्कलिन, अमेरिकाका राष्ट्र निर्माता मध्येका एक। अहिले पनि अमेरिकामा सबभन्दा उँचो नाम बेन्जामिन फ्राङ्कलिन जस्तै केही मान्छेको आउँछ। र यो बेन्जामिन फ्राङ्कलिन जो पछि साइन्टिस्टको रूपमा पनि कहलिए र जसले अपार पैसा पनि हात पारे, विश्वविख्यात भए, यो केटा त्यही थियो जसले पानीमा पाउरोटी चोपेर खाएको थियो। अहिले त मान्छेहरू उसलाई ज्ञानभन्दा सुविधा खोज्ने बानी भइसक्यो। हरेक ठाउँमा हामी मैले खोजेको ज्ञान, मैले खोजेको ट्रेनिङ, मैले खोजेको शिक्षा त्यो सेकेन्डरी कुरा भइसक्यो। पहिला उसलाई सुविधा चाहियो। स्कुलै पनि कस्तो, नेपालैमा पनि एक कस्तो स्कुल छ, स्विमिङ पुल सहितको स्कुल, उसलाई सुविधा चाहिने, म्याक्सिमम सुविधा जुन स्कुलले दिन्छ, धनाढ्यका छोराछोरी त्यहीँ गएर जति पैसा तिरेर पनि पढ्ने भयो। बच्चाहरूलाई पढाइमा या एक्सपेरिमेन्टमा या सिकाइमा ध्यान कम, उनीहरूको सुविधामा ध्यान बढी दिएपछि बेन्जामिन फ्राङ्कलिनका ती साथीहरू जो सँगसँगै काम गर्थे, उसको नामै थाहा छैन, उनीहरूको नाम के नाम रे, नो बडी नोज। उनीहरूले न पैसा कमाए न नाम कमाए, तर रमाए उनीहरू त्यो बेला, जुन बेला बेन्जामिन फ्राङ्कलिन बहुत दुःख कष्ट झेलिरहेका थिए त्यो बेला बच्चाहरू रमाए, तर पछि जिन्दगीभर उनीहरू दरिद्र गरिब भएर बाँच्नु बाध्य भयो, बेनाम गुमनाम भएर बाँच्नु बाध्य भयो। तर यो बच्चा जसले पाउरोटी खाएर निर्वाह गर्यो। अब यसलाई मार्समेलो एक्सपेरिमेन्टसँग जोड्नुहोस्। जो मान्छेले धैर्य गर्न सक्छ, जो बच्चाले जो कम्फोर्ट जोनबाट बाहिर आउन तयार छ, भविष्य उसको। र जो कम्फोर्ट जोन मात्रै, खालि सुविधा मात्रै खोज्ने, सत्य नखोज्ने, ज्ञान नखोज्ने, मुक्ति नखोज्ने, स्वास्थ्य नखोज्ने, सुविधा खोज्ने, तपाईँको दिमागमा पनि त्यो किरा छ भने तपाईँको भविष्य कुनै पनि ज्योतिषलाई देखाउनु पर्दैन, ऐना हेरे पुग्छ, तपाईँ सिद्धिसक्नुहुन्छ। You're finish for future. फ्युचरमा तपाईँ सक्यो। Thank you.